छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। पूर्व राजा ज्ञानेन्द्र शाहको सवारीका कारण काठमाडौँ स्थित त्रिभुवन विमानस्थल आसपासका क्षेत्रमा ट्राफिक व्यवस्थापन प्रभावित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासको क्षेत्रमा निकालिएको र्यालीका कारण सवारी आगमनलाई विभिन्न स्थानमा डाइभर्सन गरिएको ट्राफिक प्रहरीले जनाए। प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशलाई निकास दिने आगामी निर्वाचनको सफलताका लागि सक्रियतापूर्वक भाग लिन सबैलाई आग्रह। शान्तिपूर्ण रूपमा निर्वाचन सफल बनाउन सबैको योगदान हुनुपर्नेमा उनको जोड। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढंगले सञ्चालन गर्न सही सूचना प्रवाह आवश्यक रहेको बताए। समाजलाई शान्त, सभ्य र सौम्य राख्न सही सूचना सही समयमा सही कारणले दिनुपर्ने उनको उल्लेख। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 31औं जनयुद्ध दिवसका अवसरमा रुकुम पूर्वबाट शुभकामना दिँदै जनयुद्धका स्मृतिहरू अझै ताजा भएको बताए। नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्न अभियान सञ्चालन गर्ने उनको भनाई। देशको मुहारलाई उज्यालो बनाउनका लागि योजनासहित चुनावी मैदानमा होमिएको रासोपा सभापति रवि लामिछानेले बताए। पूर्वाधार संकटकाल लगाएर भए पनि रासोपाले विकास निर्माणलाई तीव्रता दिने उनको दावी। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले शुक्रबारको सभामा बोल्ने क्रममा तल्लो जात भन्ने शब्दलाई लिएर राष्ट्रिय सभामा नियम आपत्ति। जवाफमा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालद्वारा नियम आपत्तिको सन्दर्भमा अध्ययन गर्न संसद सचिवालयलाई निर्देशन। राप्रपा नेत्री खुसबु ओलीले जात, वर्ग, क्षेत्र र विचारका आधारमा नेपाली समाज विभाजित भए पनि देशलाई एउटै राष्ट्रिय सूत्रमा बाँध्ने शक्ति राजसंस्था भएको बताइन्। राष्ट्रिय एकता कायम राख्न ऐतिहासिक संस्थाहरूको भूमिका महत्वपूर्ण हुने उल्लेख गर्दै वर्तमान परिस्थितिमा राजसंस्थाबारे पुनः बहस आवश्यक भएको उनको भनाई। झापामा 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 64 वर्षीय वृद्ध प्रमानन्द पौडेल पक्राउ। बंगलादेशको आम निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टीद्वारा बहुमत हासिल। पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित। र थाइल्याण्डमा सुरु भएको राइजिङ स्टार्स महिला एसिया कप क्रिकेटमा नेपाल पाकिस्तान एसँग 30 रनले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नुपर्नेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।